शौनकादि गरिएका 88,000 ऋषिहरूलाई सूतजी महाराजले नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा र शुकदेवजी महाराजले राजा परीक्षितलाई दिव्य कथा सुनाउँदै जानुभयो र यसबाट जब यो चाहिँ कथा सुनाउँदै सुनाउँदै जानुभयो र पृथ्वी, वायु, आकाश आदि गरेका 24 प्रकारका गुरुको बारेमा बताउँदै जानुभयो। कि सहनशीलता और परोपकार ये दोनों जो बातें सीखी है हमने, प्राण रक्षा जैसे ये पृथ्वी विवाह कहाँ हुआ थियो उतै आज यहाँ विवाह हुन्छ है, यहाँ भोज भण्डार नारायण स्वागत गरिएको छ, धन्यवाद। त्यसरी भगवानको कृपा प्राप्त होस्। दुवैजनाले माला परस्परमा गर्नुहुनेछ, एकछिन ताली बजाउनु। आगे आए उता उहाँहरूको पत्नी गएर यसले प्रयास गरी र त्यही जालमा परेर उसको मृत्यु भएर अन्तिममा किनारामा बसेर परेवाले विलाप गर्दै गर्दै हेर जीवन बेकार रहेछ अधिका। यसको मतलब के हो त भन्दा धेरै आसक्ति काम गर्न हुँदैन, आसक्तिले मृत्युमा परिणत गर्छ भनेर सङ्केत मैले यो चाहिँ परेवाबाट मैले सुनेको छु। यहाँ चाहिँ ज्ञान प्राप्त गरेर एउटा चाहिँ भमराबाट ज्ञान प्राप्त गरेको छु। भमराबाट के ज्ञान प्राप्त गरे त भन्दा यो चाहिँ मधु पान गर्नको निम्ति एउटा कमलको पुष्पमा भित्र प्रवेश गर्छ र मधुपान गर्दै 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 गर्दा यो चाहिँ जब साँझ पर्ने बेलासम्म मधुपान गरिरहन्छ, मह खाइरहन्छ र पछि गएर कमलको पुष्प त्यो चाहिँ बन्द हुन्छ र भित्रै रोकेर बस्छ र त्यो बेलामा रात्रिको बिचमा विचार गर्छ, म चाहिँ अब बिहानको उज्यालोमा जे प्राप्त भयो त्यसलाई चाहिँ यसलाई चाहिँ के गर्छ त भन्दा उसले ग्रहण गर्दछ। त्यस कारणले त्यो खानको निम्ति भट्किएर हिँड्दैन। यो शिक्षा मैले अजिङ्गरबाट प्राप्त गरेको छु र पिङ्गला नाम गरेकी वेश्यालाई मैले गुरु मानेको छु। वेश्यालाई किन त भन्दा एक दिनको कुरा हो, प्रातःकालको समयमा यो स्नान गरी र वस्त्र आभूषणहरू लगाएर जब यो बसिराखी कुनै पुरुषको प्रतीक्षामा कुनै पनि पुरुष गएर निराश भएर सायंकालको अवस्थाको बिचमा उनले आशा ही परमं, त्यसकारणले आशा गर्नु बेकार हो भनेर यो शिक्षा मैले एउटा वेश्याबाट प्राप्त गरेको छु भनेर बताउनु भयो। र यहाँ चाहिँ सर बनाउने व्यक्तिलाई मैले गुरु मानेको छु। सर बनाइराखेको थियो, त्यो बेलामा चाहिँ जन्ती गइराखेको थियो र पछि आएर कुनै व्यक्तिले सोध्यो जन्ती गएको तिमीले देख्यौ त भन्दा मैले देखिनँ। यस्तै एकत्रित भाव भएर चाहिँ आराधना गर्नुपर्दछ भगवानको भन्ने शिक्षा मैले त्यो सर बनाउने व्यक्तिबाट सिकेको छु। र यस्तै प्रकारबाट कुमारीलाई मैले गुरु मानेको छु। कुमारीलाई कसरी भनेर सोध्नुभयो र कुमारलाई यसरी गुरु मानेको छु मैले। कुनै अवस्थाको बिचमा महात्माहरू घरमा पुगेछन्, ती कुमारीलाई माग्नको निम्ति छोरा।
स्वागत छ यहाँहरूलाई हाम्रो लाइफ टेलिभिजनमा।
धन्यवाद लाइफ इकोलाई। यहाँको धेरै कार्यक्रमहरू हामी हेरिरहेछौँ र धेरै लाइफ इको फेमस भएकै देखिरहेछौँ र राम्रो राम्रो कार्यक्रम ल्याउनु भएको छ। त्यही सिलसिलामा यस सन् सिटी अपार्टमेन्टमा हामी भागवत सप्ताह गरिरहेछौँ। यो भागवत सप्ताहको मुख्य उद्देश्य के हो भने यहाँका धेरै वृद्ध वृद्धाहरू, धेरै हिन्दू धर्मावलम्बीहरू र सबको इच्छा थियो कि एकपल्ट यहाँ भागवत सप्ताह लगाउँ र सबै हिन्दूवासी साथै नेपालको सम्पूर्ण नेपालीहरूलाई राम्रो होस् र यहाँ सबै बुद्धिजीवी वर्गहरू प्राय हुनुहुन्छ, सबैजनाको इच्छाअनुसार यो भागवत भएको यहाँहरू देख्नु भएकै छ। र यो भागवतको मुख्य उद्देश्य के हो भने हाम्रो सन् सिटिमा अमन चैन शान्ति सौहार्दपूर्ण वातावरण र यसको विकासको लागि हामी कार्य गर्नेछौँ र मात्रै सन सिटीवासीलाई नै होइन, वरिपरिका टोलहरूलाई पनि यसबाट धेरै प्रसन्नता भएको छ र उहाँहरू सबैको सहयोग यहाँ छ। मेयर साहब, वार्ड अध्यक्ष सबैले यहाँ आएर आफ्नो कार्यक्रममा सहभागिता जनाउनु भएको छ।
अनि हामी अघि त्यहाँ सप्ताहमा पुगेका थियौँ, त्यो सप्ताहमा एउटा ठुलो कलश देख्यौँ, त्यसको मेन उद्देश्य, त्यसको बारेमा केही बताइदिनुहोस् न।
हेर्नुहोस्, यो कलश तपाईँलाई म लेखेर पनि दिन्छु र भनी पनि दिन्छु। विश्वको यो कलश छ नि अष्ट चिरन्जिवी भएको विश्वको सबभन्दा ठुलो कलश, अष्ट चिरन्जिवी भएको कलश विश्वमा अहिलेसम्म यो 10 वर्ष पुरानो कलश हो। यो 2065 सालमा मेरो श्रीमती कल्पना झाले सपनामा हेरेपछि एउटा हामीले विष्णु महायज्ञ कोटी होम कैलाश डाँडामा गरेको थियो 65 सालमा।
जुन बेलामा विकराल थियो त्यो त्यस बेलामा उहाँले मेरो श्रीमतीले के भन्नुभयो भने यो एउटा ठुलो कलश बनाइदिनु। त हामीले के सोच्यौँ, ठुलो कलश भनेको होला 2 फिट 1.5 फिटको, जो कि सेनाहरूको ब्यारेकमा राख्छन् या हाम्रो सन सिटीनिर छन्। तर उहाँले के भन्नुभयो, 9 फिटको कलश चाहियो। अब 9 फिटको कलश त म सोचेकै थिइनँ, थाहा पनि छैन। अनि हामी पाटन औद्योगिक क्षेत्रमा गयौँ र यस्तो ठाउँमा पुग्यौँ र कि उहाँले त्यो 9 फिट, अहिले यो 10.5 फिटको कलश हो, बनाउँदा बनाउँदै 10.5 फिटको र 4-5 महिना यो कलश लाग्यो। र तपाईँहरूले सम्झिनुहोस्, 2065 सालमा विष्णु महायज्ञ कोटी होम भएको थियो
हजुर
देश शान्तिको लागि। विश्व देश शान्तिको त्यो बेलाको स्थिति नेपालमा भयावह थियो र 23 दिन भयो र त्यस्तो कोटी होम त्यहाँका आजसम्म न भएको थियो न भोलि हुन्छ, त्यति भव्य 65 सालमा भएको थियो र त्यस्तो भिड थियो, सबै त्यसमा मेला जस्तो थियो र सिद्ध भयो। र त्यसको अनुभव तपाईँहरूलाई अहिले टाइम छैन, यस्तो यस्तो अनुभव यो कलशको देखियो मान्छेको र यो कलश त्यहीँबाट सिद्ध भयो। र यो कलश यति यति मनोकामना बहुतको पुरा भयो कि यो कलश मान्छेहरूले कहाँ छन् के छन् र यसको मुख्य उद्देश्य के हो, यो विश्वमै कलश मन्दिर छैन, लक्ष्मीनारायण कलश हो र विश्वमा कलश मन्दिर छैन, हाम्रो नेपालमा यो कलश मन्दिर बनोस् र यसैलाई स्थापना गर्ने। र यो कलश मन्दिर बनाउनमा अब नेपाल सरकारलाई थाहा छँदैछ, उहाँहरूलाई यो मतलबै छैन, यो मन्दिर सन्दिर केही मतलब छैन, बस बुझिहाल्नु भएको छ उनको। अब हामी आफै चाहन्छौँ यो कलश बनोस् र यसको लागि पनि हामी पहल गर्दैछौँ। 10 वर्ष भयो यो कलश यो हामीले राखेको र यो कलशको नित्य पूजा गरेर र यसको मन्दिर सार्वजनिक ठाउँमा हामी वार्ड अध्यक्ष मेयर साहेबहरूसँग पनि कुरा गर्दैछौँ र उहाँहरूको पनि पोजिटिभ विचार छ र हामी यसको एउटा राम्रो र अद्भुत मन्दिरमा हामी नेपाल सरकारलाई पनि अनुरोध गर्छौँ, यो मौका नचुकाउनुहोस्, तपाईँहरूले पनि यसलाई प्रचार प्रसार गर्नुहोस्। तर उहाँहरू अब गर्नुहुन्छ गर्नुहुन्न, तपाईँ मभन्दा बढी तपाईँ पत्रकारहरूलाई नै बढी थाहा हुन्छ। यही हो। र यो कलश एउटा एकदम नेपालको एउटा गहना हो, धरोहर हो। यो आज उत्पादन या आज उत्पत्ति उहाँको सपनामा आएर त्यो कलश निस्केको हो। त्यसैले यो कलशको महत्त्व धेरै छ। त्यसैले मैले मेरो श्रीमतीलाई बोलाएर राखेको छु यो तपाईँको लाइफ ओके च्यानलमा कि उहाँले नै सपना हेरेपछि यो कलशको उ भयो। त्यसपछि 2-3 वटा कलश अर्कोले नक्कल बनाएर गरे। यो कलश इन्डियाका बहुत विद्वानहरूले मागे, यो कलश यहाँ पनि धेरैले मागे, नामै किटान गर्न नचाहेको मैले, धेरै आउनुभयो यो कलश लिनलाई यो, तर हामीले दिएनौँ, किनभने यो कुनै बिजनेस होइन, यो कलशलाई हामीले दिएनौँ र यो कलशलाई एउटा मन्दिर बनाउने, स्थापित गर्ने।
हजुर हजुर।
पशुपतिहरूले पनि एकपल्ट भनेको थियो यो कलश यहीँ राख्दै हुँदैन, हामीले त्यो, किनभने उनको आफ्नै महिमा छ, उनको पशुपति आफैमा महान हुनुहुन्छ, उनको बेग्लै मन्दिर बन्छ भने यसको पनि महानता हुन्छ र यसमा सबजनाको सहयोग भयो भने यो कलश मन्दिर बन्छ।
अनि यो कलश चाहिँ अब नेपालको सबैभन्दा ठुलो विश्वकै भन्नुहुन्छ उहाँहरूले, यसको विशेषताहरू चाहिँ के छ उहाँ हजुरले बताइदिनु।
तपाईँलाई के भन्छु भने यो नेपालको पहिला पनि च्यानलहरूमा आइसकेका छ, यो नेपाल वनदेखि लिएर कान्ति सबैमा आइसकेका छ यो कलश, र यो कलशको आइसकेको छ। र हामीले के भन्दै हिँडेको छौँ, मध्ये एक पहिला भनेको थियो, विश्वको ठुलो कलश मध्ये एक भनेको थियो, तर धेरै विद्वानहरूले के भन्नु भने अष्ट चिरन्जिवी भएको कलश यो तपाईँको विश्वको यो एउटा मात्र हो जो कि नेपालमा छ। र त्यो यसको विशेषता के हो भने, यो कलशको विशेषता के हो भने यति सिद्ध कलश हुन् कि तपाईँ यिनको मैले बोल्ने कुरो होइन, यो धेरै प्रशंसा हुन्छ, तपाईँहरू आफै थाहा पाउनुहुन्छ।
अनि सर हजुर त यो सन् सिटी वेलफेयर सोसाइटीको अध्यक्ष हुनुहुन्छ, अब हजुरले आगामी दिनहरूमा चाहिँ यो सन् सिटी वेलफेयरलाई, सोसाइटीलाई अब कसरी अगाडि बढाउँदा राम्रो हुन्छ जस्तो हजुरको दिमागमा आइरहेको छ?
हो, तपाईँले बहुत राम्रो प्रश्न गर्नुभयो। नेपालमा 36-37 रोपनी कम्पाउन्ड भएको 501 फ्यामिली बस्ने नेपालमा योभन्दा ठुलो अपार्टमेन्ट कहीँ पनि छैन नेपालमै पहिला अहिलेसम्म।
हजुर
तपाईँ यो कुरो बुझ्नु, भ्यालीमा त छँदै छैन।
अब अन्तको त कुरै भएन। र यो यस्तो अपार्टमेन्ट बनाउन हामी चाहिरहेका छौँ। हाम्रो म मात्रै नभनौँ, अध्यक्ष मेरो टिमले, कि कुनै पनि देशको प्राइम मिनिस्टर या कुनै पनि ठुलो अतिथिहरू आयो भने यो सन सिटीलाई हेर्न आओस्, त्यो कल्पना लिएर बसिरहेको छु। अहिले अपार्टमेन्टको त अनुमति दिएछ गभर्मेन्टले, तर फायरहरू दिएको छैन, फायर ब्रिगेड छैन, एम्बुलेन्स छैन। उनीहरूले यो सब बुझ्नुपर्छ गभर्मेन्टले, यत्रो अपार्टमेन्टमा फायर ब्रिगेड चाहिन्छ कि, दमकल भन्छौँ, फायर ब्रिगेड चाहिन्छ कि चाहिँदैन, एम्बुलेन्स चाहिन्छ, तर गभर्मेन्टलाई मतलब छैन। हामी मेयरलाई पनि कुरा गरिरहेको छौँ, मेयरसँग फन्ड हुँदैन। गभर्मेन्टले यस्तो अनुमति दिँदाखेरि फायर ब्रिगेड एम्बुलेन्सको पनि उनीहरूले व्यवस्था गर्नुपर्छ र हामी पनि अब पहल विभिन्न ठाउँबाट गर्दैछौँ। र त्यसपछि यसलाई यस्तो बनाउन खोजिरहेछौँ कि नेपालको नमुना होस्, एकदम रुखै रुखले भरिएको होस्, एकदम अनुशासित सबजना होस् र सबले यसलाई राम्रोसँग सम्हालेर राखौँ र सम्पूर्ण व्यवस्था गरौँ। र यसको लागि हामी गभर्मेन्ट लेभलमा पनि हामी प्रयासरत रहन्छौँ र स्थानीय हामी आफै पनि धेरै काम त हामी आफ्नै मेहनतले गरिरहेछौँ, तर हाम्रो मेहनतले नभ्याउने काम पनि धेरै छ। र नेपालको नमुना र यसलाई एउटा गहन, यो तपाईँ यो नगरपालिकाले पनि यसकै फोटो राखेर आफ्नो प्रचार गरिरहेछ। हाम्रो कागेश्वरी मनारा नगरपालिकाले यही सन सिटीको, र यो सन सिटी तपाईँको माध्यमबाट गभर्मेन्टलाई पनि ध्यान जाओस्, यो सन सिटीलाई एउटा नमुना बनाऊ। र अहिले हामी पानीको व्यवस्था गर्न गइरहेछौँ, मिनरल वाटर पानीको व्यवस्था गर्न गइरहेछौँ। अब त्यसपछि हामीले अहिले केही हेल्थ केयरको व्यवस्था, धेरै ज्येष्ठ नागरिक छन्, हेल्थ केयरको हामी व्यवस्था गर्न गइरहेछौँ।
हजुर।
त्यसपछि हामीले मन्दिरहरू अहिले भर्खरै राम्रोसँग यसलाई तयार गऱ्यौँ, रङरोगनको अब व्यवस्था गर्दैछौँ, सम्पूर्ण रुखहरू विभिन्न किसिमले रोपिरहेछौँ, सबै कुरो राम्रो गर्ने, नेट इन्टरनेट सबै कुरो व्यवस्थित गरिरहेछौँ हामी।
अब हजुरले अब हामीलाई यत्रो समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। अब जाँदा जाँदै हजुरलाई यो लाइफ टेलिभिजनलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, लाइफ एको टेलिभिजनलाई अब यो मुडी मुडी नभनौँ, अब टर्नमा गइसक्यो कुरो, धेरै तपाईँको प्रगति छ र एकदम राम्रोसँग तपाईँहरू आफै नबोलाएर पनि थाहा पाउने बित्तिकै तपाईँहरू जुन आउनुभयो, यो तपाईँहरूको सेवाको भावना जुन देखिरहेको थियो र पहिला पनि अरू अरूले पनि भन्थ्यो लाइफ ओकेलाई थाहा हुने बित्तिकै आउँछ। त्यो यति सेवामूलक सायद टिभी तपाईँ बहुत कमै देख्नुभएछ, बिन्ती पत्र निवेदन दिँदा त आउन मान्दैन, तर तपाईँको लाइफ ओकेलाई हृदयदेखि धन्यवाद दिन्छु र यो दिनदिनै उन्नतिको शिखरमा जाओस् र यो भविष्यमा केही धार्मिकको साथसाथै केही तपाईँलाई बताए राम्रो शिक्षामूलक समाचारहरू, केही देशको परिस्थिति पनि केही जागरण गर्न सक्यो भने लाइफ ओकेलाई हामी अझ र नेपाली कल्चरहरूलाई पनि अलिकति प्रोत्साहन गर्न सक्यो लाइफ ओकेलाई। यो मेरो सुझाव हो है, यसलाई तपाईँहरूले आफैले हेर्नुहोला।
लाइफ ओकेलाई धन्यवाद। धेरै धेरै प्रगति होस्, संस्था राम्रो होस्, हाम्रो शुभकामना।
हस् त धन्यवाद। आजको कार्यक्रम अब यहीँ नै समाप्त हुन्छ। धन्यवाद।